चिसो र हिमपात बढ्ने भएकाले डोल्पा, हुम्ला, जुम्ला, मनाङ र मुस्ताङमा फागुन १ गतेबाटै नयाँ शैक्षिक सत्र सुरु हुन्छ र मंसिरमा सकिन्छ। मंसिरपछि 2 महिना विद्यालय बन्द हुन्छ। सरकारले शैक्षिक सत्र सुरु भए लगत्तै पाठ्यपुस्तक उपलब्ध गराउने प्रतिबद्धता जनाउँछ, तर समयमा कहिल्यै पुर्याउँदैन, जसका कारण हरेक वर्ष विद्यार्थीको पढाई प्रभावित हुन्छ। यस वर्ष पनि 5 वटै हिमाली जिल्लामा नयाँ शैक्षिक सत्र सुरु भएको 2 साता भयो, तर पाठ्यपुस्तक पुगेको छैन। हिमपातलाई बहाना बनाइएको छ। हिमपातले सडक अवरुद्ध भएकाले समयमै पाठ्यपुस्तक पुर्याउन गाह्रो भएको सरकारी अधिकारीको भनाइ छ। तर अघिल्ला वर्ष पनि शैक्षिक सत्र सुरु हुँदा विद्यार्थीले पुस्तक पाउँदैनथे।
त्यो पाठ्यपुस्तक ढुवानीको लागि र त्यो बिक्री वितरणको लागि हामीसँग सिफारिस माग्न आएका एजेन्टहरूलाई हामीले चार पाँचवटा एजेन्टहरूलाई हामीले सिफारिस गरिसकेका छौँ। र यो बाटो खुल्ने बित्तिकै अहिले हिमपातको कारणले जुम्लादेखि मुगुको बिचको त्यो घुच्ची लेकमा चाहिँ बाटो अवरुद्ध भएको कारणले यो बाटो खुल्ने बित्तिकै पाठ्यपुस्तक चाहिँ ढुवानी भई यो जिल्लामा आउने र सम्बन्धित विद्यालयमा पुर्याउने किसिमले हामीले समन्वय र चाहिँ पत्राचार र ती एजेन्टहरूलाई सिफारिस गरेका छौँ।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि मौसम प्रतिकूल भएकाले पाठ्यपुस्तक पुर्याउन ढिला भएको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रबाट पठाएका पुस्तक नेपालगञ्ज र पोखरामा रोकिएको छ। मौसममा सुधार भई यातायातका साधन पूर्ण रूपमा सञ्चालनमा आएसँगै पुस्तक पुग्ने मन्त्रालयको भनाइ छ।
किताब त नेपालगञ्जमा त प्याकिङ भएर बसेको छ पश्चिमतिरको चाहिँ होइन। अनि त्यो चाहिँ के हो भने प्रतिकूल मौसमको कारणले, हिउँ परेको कारणले गर्दाखेरि अनि तपाईँ जहाज पनि गएको छैन, गाडी पनि नचलेको कारणले गर्दा हो, अब पुगिहाल्छ, छिट्टै पुग्छ।
नयाँ शैक्षिक सत्र सुरु भए पनि अधिकांश शिक्षक कार्यस्थल नपुगेका कारण पनि हिमाली जिल्लामा पठन पाठन सुरु भएको छैन। मौसमी अवस्थालाई ध्यान दिएर शैक्षिक सत्र 2 महिना अगाडि ल्याइए पनि पाठ्यपुस्तक र शिक्षक अभावका कारण त्यसको औचित्य पुष्टि हुन भने सकेको छैन। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।